साधु सन्त सन्यासी बाबाहरू भन्ने बित्तिकै उनीहरू एकदम शान्त स्वभावका शिवरूपी रूप धारण गरेका व्यक्तिहरू, जो आफूलाई लोभ लालच र विलासी जीवनबाट मुक्त गरेर सन्यासी जीवन बिताएका व्यक्तिहरूलाई हामी साधु सन्त र सन्यासी अथवा नेपाली ठेट भाषामा भन्नुपर्दा जोगी भनेर बुझ्छौँ। ती जोगीहरू मानव विलासी जीवनबाट टाढै नै रहन्छन् र समुदायसँग त्यति घुलमिल हुँदैनन् र वास्तवमा भन्ने हो भने साधु सन्त सन्यासीहरूसँग दोहोरो कुराकानी समेत हुँदैन। तर बाग्लुङको काठेखोला गाउँपालिका वडा नम्बर 5 अन्तर्गत बिहुकोट थान डाँडामा भने एउटा अनौठो दृश्य देखा पर्यो। त्यो दृश्य हो शिवधुरी सामुदायिक होमस्टेको उद्घाटन कार्यक्रम चलिरहेको थियो। सो कार्यक्रममा गण्डकी प्रदेशका वन वातावरण तथा पर्यटन मन्त्री विकास लम्साल प्रमुख अतिथि थिए। कार्यक्रम चलिरहँदाखेरि एक छेउमा यस्तै साधु सन्त सन्यासी जीवन बिताएका एकजना व्यक्ति देखिए, जो झोलीतुम्बी बोकेर कार्यक्रममा उपस्थित भएका थिए। उनी चुपचाप थिएनन्, उनी त्यहाँ विभिन्न चर्तीकलाहरू प्रस्तुत गर्दै थिए। उनी बेला बेलामा कराउँथे, अरूलाई गाली गरे जस्तो गर्थे र उनी भन्थे, आफूले आफैलाई देउता भन्थे र देउता मान्नुपर्ने भन्दै उनी आफ्ना कुराहरू राख्दै थिए। मन्त्री उपस्थित कार्यक्रममा एउटा सन्यासी बाबाको चर्तीकला कस्तो थियो, हेरौँ यो भिडियो।
आजको यस कार्यक्रमका प्रमुख एउटा उत्साहका साथ अगाडि यहाँ हामीलाई हौसला प्रदान गर्नुहुने सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आम जनसमुदायहरू, त्यसै गरी राष्ट्र सेवामा समर्पित धम्जा प्रहरी चौकी बिउका इन्चार्ज, त्यसै गरी घोडामाडे सुरक्षा बेस क्याम्पका सेना प्रमुखज्यू, त्यसै गरी विभिन्न तह र तब्कामा रहनुहुने विभिन्न राज यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी, पर्यटन प्रेमी आम महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी यस हाम्रो शिवधुरी सामुदायिक होमस्टेको तर्फबाट म एकमुष्ट रूप भव्य अनि सभ्य रूपमा यहाँ सफल पार्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण सबैमा म धेरै धेरै ऋणी छु भन्न चाहन्छु। र म हजुरहरूसँग धेरै केही बोल्न चाहन्न। म स्वागत मन्तव्यको क्रममा छु। म आज अत्यन्तै हर्ष विभोर भएको छु। यस अर्थमा हर्ष विभोर भएको छु। हाम्रा यस स्थानमा धेरै किसिमका कार्यक्रमहरूको आयोजना भएका छन्, तर हुन सक्छ यहाँ हामी धेरै कल्पना गर्न सक्छौँ। पर्यटनका आधारहरू के के हुन सक्छन्? हुन सक्छ हामीसँग ऱ्याफ्टिङ नहुन सक्छ, हामीसँग बन्जिजम्प नहुन सक्छ, हामीसँग अन्य कुनै नहुन सक्छ, तर सम्भावनाहरू के के छन्? यहाँ पर्यटन सम्बन्धी अग्रजहरू हुनुहुन्छ, यहाँ हुन सक्छ रक क्लाइम्बिङको कुरा हुन सक्छ, यहाँ हुन सक्छ त्यस्तै गरिकन ट्रेकिङको कुरा हुन सक्छ, त्यस्तै गरिकन यस्तै किसिमका धेरै किसिमको सम्भावना।
सरकार प्रदेश नम्बर 4 गण्डकी प्रदेशका मन्त्री, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री, आजको यस कार्यक्रमका प्रमुख आकर्षक मुख्य व्यक्तित्व प्रमुख अतिथि विकास लम्सालज्यूलाई रिबन आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूको अब सुरुवात भयो, पर्यटन क्षेत्रको यो ठाउँको विकास सुरु भयो र त्यसको लागि पछि हामीले गर्नुपर्ने होमस्टेको सुरु भइसकेपछि
पत्रकार, जनप्रतिनिधि, राजनीतिक कर्मी, सामाजिक अगुवा, प्राध्यापक, सङ्घ संस्थाका प्रतिनिधिहरूलाई आवश्यक र सहयोग र सहकार्यको लागि हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन्छु।
जोपिएकै छ। 2 अर्ब 32 करोड 64 करोड जप्ने हो।
हवस्, धन्यवाद, नमस्कार।
2 अर्ब अब भइसके, 1 अर्ब 32 करोड पुगे, अब फेरि थालेको छ।
धन्यवाद आदरणीय व्यक्तित्व
2 अरब
अग्नि कणेलज्यू,
64 करोड जप्ने हो। ल ल खिच्नुहोस्।
आफ्नो।
यो नभएसम्म टेर्दैन।
छायाँ गरिदिनु तपाईँको लागि। अब विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा
कति पुर्याउनु भयो? कति पुर्याउनु भयो?
अहिले 1 अर्ब 32 करोड पुऱ्यायो यो मुसी।
पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै।
शिवधुरी हो। आज हिउँका कारणले हामी त्यहाँ जान सकेनौँ, त्यहाँ पनि थोरै हिँड्नुपर्छ र हाम्रो नजिक रहेको छ, बिहान सबैले अवलोकन गर्नुभयो त्रिपुरेश्वर महादेव मन्दिर। त्यो पनि पहिला केही पनि थिएन, एउटा सानो सूक्ष्म खरको मन्दिरमा चलिरहेको थियो। यस क्षेत्रमा प्रत्येक पहिलाको गाविस अहिलेका वार्डहरूमा कोटहरू सञ्चालन भएका छन्। ती कोटहरूमध्येमा पनि यो बिउको कोट गहले बढी चर्चा, बढी चाहिँ बाहिरको मान्छेहरू अत्यन्त बढी आउने गरेको छ। त्यस कोटलाई पनि हामी पर्यटकीय गन्तव्य स्थल बनाउनको लागि हामी
व्यक्त गर्न चाहन्छु। आज हामी।
दर्शकबिन, पक्कै पनि सन्यासी बाबाहरू जीवनभन्दा अलिकति परै नै रहन्छन् र उनीहरू सन्यासी जीवन बिताइरहेका हुन्छन्। यसरी एउटा सार्वजनिक कार्यक्रममा आएर बाबाहरू आफ्नो चर्तीकलाहरू प्रस्तुत गरिनुले पक्कै पनि उनी बाबा हुन् या के हुन् भन्ने प्रश्न उठेको छ। सार्वजनिक कार्यक्रममा आएर आफैलाई नै देउता भन्दै अरूलाई आफूलाई पूजा गर्न गाली गर्नु या चाहिँ भन्नु यो स्वाभाविक स्वभाव देखिएको छ। आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै यो भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला र मन परेमा सेयर पनि गरिदिनु होला र यी र यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।